अन्तर सञ्जालले नै कति कति घरमा बन्धु नाता जुरायो। अन्तर सञ्जालले नै कति घर घरका बन्धु नाता हरायो। कोहीलाई मिलायो कतिपय घरमा फेरि आगो लगायो। बच्चा बुढा युवाको धन मन यसले बेसरी खानु खायो। बच्चा बुढा युवाको धन मन यसले बेसरी खानु खायो। छोरा छोरीहरू छन् घरभरि तर ती भिन्न संसारमा छन्। आमा बाबा दुवै छन् अलग अलग छन्, मौन संसारमा छन्। पहिले झैँ छैन हाँसो मधुर र त खुसी, छैन उस्तो उमङ्ग। कोही राख्दैन चासो घर परिजनको, छैन मिठो प्रसङ्ग। कोही राख्दैन चासो घर परिजनको, छैन मिठो प्रसङ्ग। को हुन् को हुन् कहाँका अपरिचितहरू लाग्दछन् दाजुभाइ। आफन्ती बन्धु नाता निकटतम सबै बन्न थाल्छन् पराई। लोग्ने छन् व्यस्त हुन्छन् नवरपरी घटना जान्न सञ्जालभित्र। पत्नी झन् मस्त हुन्छन् सय थरी गहना छान्न सञ्जालभित्र। पत्नी झन् मस्त हुन्छन् सय थरी गहना छान्न सञ्जालभित्र। हुन्थ्यो कस्तो खुसीको पल जब पहिले पाहुना आइदिन्थे, खेलौना वा मिठाई किसिम किसिमका साँझमा ल्याइदिन्थे। बस्थे सारा पिँढीमा अतिथिसँग बुबा भन्न थाल्थे कहानी। बच्चा बच्ची सबै नै गजबसँग त्यहाँ सुन्दथे चाख मानी। आत्मामा प्रेम जाग्ने गहनतम कुरा सुन्न पाइन्न आज। हाँसेको हुन्छ मान्छे तर कुटिल छौ बुझ्न गाह्रो छ आज। नाचेको हुन्छ मान्छे तर जटिल छौ जान्न साह्रो छ आज। नाचेको हुन्छ मान्छे तर जटिल छौ जान्न साह्रो छ आज। शिक्षा दीक्षा छ राम्रो सबतिर अहिले किन्तु केही कमी छ। ठुलो मस्तिष्क सानो हृदय छ जनको चेतना मौसमी छ। केले यस्तो गरायो किन मनुज खस्यो उच्चताबाट आज। अन्तर सञ्जालभित्रै किन मनुज फस्यो खोल कोही त राज। अन्तर सञ्जालभित्रै किन मनुज फस्यो खोल कोही त राज। अन्तर सञ्जालभित्रै किन मनुज फस्यो खोल कोही त राज। र सबैमा नमस्कार। यो 21 अक्षरीय छन्द हो, स्रग्धरा छन्द। र लामो कुराको बयान गर्नुपर्दा खास गरी करुणामय अवस्थामा गाउनु पर्दाखेरि प्रयोग गरिने यो छन्दको रचना गर्नुभएको थियो भरतपुरमा बस्नुहुने आदरणीय कविवर कृष्ण शरण उपाध्याय पौडेलज्यूले। र आजको जमानामा इन्टरनेट अथवा सञ्जाल, सामाजिक सञ्जालहरूले के कस्तो प्रभाव पारिरहेको छ त्यसलाई अँगाल्दै जाने या त्यसका विकृतिहरू पहिलाएर निराकरण गर्दै जाने भन्ने कुरा कविताको गहनतम अवस्था बुझेर हामीले वाचन गरेका छौँ। र यो स्रग्धरा छन्द 21 अक्षरीय छन्दमा हामीले वाचन गरेको प्रयास के कस्तो भयो, उचित सरसल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट म रमण भट्टराई र पण्डित मोहनानन्दज्यू बिदा माग्दछौँ। हवस् त, नमस्कार, धन्यवाद।